मदन भण्डारीको नाम निशाना छैन, उहाँको विचार सिद्धान्त यिनीहरूले पोलेर खाइसके, त्यही नाम बेचेर ढाँटेर यिनीहरूले कम्युनिस्टको नाउँमा कलङ्कहरू हुन् क्या, कम्युनिस्टको नाउँमा कलङ्कहरू हुन्। राजनीतिक प्रतिशोधको आधारमा रवि लामिछानेलाई दोषी र आरोप लाउँदैमा उनलाई आरोपित भन्नुपर्ने अवस्था छैन नि त। यहाँ एक नम्बर पीडित सहकारी पीडितहरू हुन् जसको बचत फसेको छ, यहाँ दोस्रो पीडित रवि लामिछानेलाई बनाइयो कि।
वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा अधिवक्ता पराजुली सर हुनुहुन्छ। स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
रूपन्देहीमा रवि लामिछानेको बहस चलिरहेछ, उनलाई पूर्व पक्षमा पठाउने कि धरोटीमा छोड्ने कि साधारण तारिकमा छोड्ने भन्ने विषय सम्भवतः आज निर्णय आउँछ, नतिजा आउँछ। कसरी हेर्नुभएको छ? तपाईँले त यो मुद्दालाई नजिकबाट निहाल्नु भएको छ, तपाईँ आफै अध्ययन गर्नुभएको छ, बहस पनि गर्न कतिपय समयमा त पुग्नु पनि भएको छ रविको पक्षबाट। कसरी हेर्नुभएको छ यसलाई?
यो रविको विरुद्ध राज्य लागेको भन्ने दृष्टिकोणले हामीले हेरेका छौँ। कारण के हो भन्दाखेरि मुद्दा छ सहकारी ठगीका, सहकारीसँग असम्बन्धित व्यक्तिलाई सहकारीसँग सम्बन्धै नै नभएको, अब रवि लामिछाने डाइरेक्ट संलग्न छन् छैनन् भन्ने कुरो सबै आइसक्यो, मैले यहाँतिर गइनँ। सहकारीसँग कुनै सम्बन्ध नजोडिएको, कुनै नाता सम्बन्ध नभएको, ए बाबु यो राज्यले भनेको
तर रवि लामिछाने त सहकारी ठग हुन्, पहिला माओवादी ब्याङ्क लुटेर आयो, रवि लामिछाने सहकारी लुटेर आयो भनेर त हिजो महेश बस्नेतले भनेछन्।
होइन, यो राज्यले भनेको नि।
अब पूर्व पक्षमा लानुपर्छ।
महेश बस्नेत को भन्नु त, यो राज्यको अहिलेका सरकारमा संलग्न भएको अपवित्र गठबन्धन गरेर सरकार चलाइरहेका पार्टीका एउटा चाहिँ, अब महेश बस्नेतको मैले यहाँ धेरै नाम लिइनँ, धेरै नाम लियो भने विभिन्न अहिले चाहिँ फेरि महेश बस्नेतका शुभचिन्तकहरू रिसाउलान् होइन।
पूर्व मन्त्री
म भक्तपुरमा बस्छु, मेरा जिल्लावासी पनि हुन्, म धेरै उहाँसँग तर उहाँले के गर्नुभयो भने यो राज्यले जुन प्रतिशोधको जुन मुद्दा रवि लामिछाने चलाएछ त्यसकै पृष्ठपोषण बापत यो कहिले चाहिँ महेश बस्नेतको मुखबाट बोलाउन लाग्ने, कहिले गोकुल बास्कोटाको मुखबाट बोलाउन लाग्ने, यस्तै त हो प्यादाहरूको मुखबाट यो राज्यले कुनै व्यक्तिको विरुद्ध अनर्गल प्रचार गरेको हो नि। एउटा मात्रै रवि लामिछानेले कुनै सहकारीमा को मुद्दा त छोडिदिनु, सहकारीमा टेक्न गएको प्रमाण दिनु पर्यो क्या पहिला।
महेश
दोस्रो कुरो, सहकारीबाट ऋण लिएको छ भने सहकारी उहाँले चाहिँ कहाँ गएर सिग्नेचर गरे, एउटा सिग्नेचर महेश बस्नेत होइन भनेको, यही महेश बस्नेत र गगन थापा होइन, नयाँ शक्तिको पछाडि चाहिँ हात धोएर लागेका नयाँ युवाहरू। अब यिनीहरूको राजनीति हेरौँ न, गगन थापाले त्यही सदनमा बोलेको होइन, उफ्री उफ्री रवि लामिछानेले लिएको चाहिँ प्रमाण मसँग छ। अब गगन थापा त अहिले कता हराए थाहा छैन होइन, कता हराए, गगन थापालाई खोज्न जानुपर्ने, सार्वजनिक सूचना निकालेर भेट्न जानुपर्ने अवस्था छ। अब गगन थापाको मुखमा चाहिँ
ए गगन थापा हराए, ए प्रमाणसँगै गगन थापा नै हराए भन्ने कुरा हो तपाईँहरूको।
रवि लामिछाने बाहिर अहिले खुल्ला रूपमा आएकै छैनन्, जुडिसियल कस्टडीमै एउटाबाट अर्को, अर्कोबाट अर्कोमा चाहिँ धरोटी राख्दै छुट्दै बाहिर आउँदाखेरि गगन थापा बेपत्ता भयो।
तर न्यायाधीशले माया
अब सुन्नु, अब गगन थापा बेपत्ता भएपछि यो राज्यले अर्को प्यादा के प्रयोग गर्यो भने उनका लठैतहरू विभिन्न विभिन्न लठैतहरूलाई प्रयोग गरेर अहिले चाहिँ रवि लामिछाने विरुद्ध गगन थापा हरायो।
गरे भन्ने कुरा छ नि त।
त्यसपछि अहिले चाहिँ को आएछन्, महेश बस्नेत। अब हेर्नु है त, रवि लामिछाने भोलि नेपालको राजनीतिमा अब यो 5वटा जिल्लाको चक्रव्यूह तोडेर बाहिर आइसकेपछि चाहे गगन थापा यो चाहिँ महेश बस्नेत लगायत सबै राजनीतिक पार्टीका चाहिँ यो पुरानो राज्य सत्ताका, यो राज्यका अहिलेको गठबन्धन सरकारका प्यादाहरू सब चाहिँ गगन थापा जस्तै बेपत्ता हुन्छन्, सब कुरेलाम ठोक्छन्। कुन कुन ठाउँमा उनीहरूले कसरी चाहिँ अब त्यसको चाहिँ आफ्नो बचाउ गर्ने भनेर लाग्ने अवस्था सिर्जना भएको छ।
महेश बस्नेतले त दुईटा जिल्ला अदालत, विशेष गरी पोखरा जिल्ला अदालत र काठमाडौँ जिल्ला अदालतले धरोटीमा छोड्नु गलत गर्यो, हामीले न्यायालयको निर्णयलाई मान्छौँ तर त्यो गलत हो, उनलाई पूर्वपक्षमै पठाउनु पर्थ्यो, बुटोलले पठाउँछ भनेर भनिसके, उनी सहकारी ठगै हुन् भनिसके त।
होइन, महेश बस्नेत सुन्नु न, यो मुद्दा मामलाको बारेमा के अरे महेश बस्नेत चाहिँ के यसको विज्ञ हो, विज्ञ हो, योग्य हो, उसलाई के थाहा छ यो मुद्दाको?
सूर्य थापाले पनि ठग भनिसके। सूर्य थापा जो प्रतिवेदनको संयोजक थिए उनले पनि ठगै हुन्, सहकारी ठगै रवि हुन् भनेर भनिसकेका छन् त, बारम्बार भनिरहेछन्।
सुन्नु न, अनि त्यही सूर्य थापाको चाहिँ विशेष यो चाहिँ संसदीय समितिले होइन गगन थापाले चाहिँ रकम चाहिँ लिएका रहेनछन् भनेर चाहिँ हावा पिटेको।
त्यो त राजसभाले भरम छ अरे नि त,
राजसभाले त्यो प्रतिवेदन भने त सुन्नु, प्रतिवेदन होइन, प्रतिवेदन भनेको यस्तो हो, प्रतिवेदन भनेको मुद्दाको फैसला होइन नि।
क्लिन चिटै होइन भनिरहेछ नि त एमाले काङ्ग्रेसले त।
रवि लामिछानेले यो चाहिँ ऊ चाहिँ दोषी हुन् कि होइनन् भनेर प्रतिवेदनमा लेख्नलाई होइन।
अब बुटवलबाट चाहिँ पूर्व पक्षमा जान्छन् होइन रवि लामिछाने?
त्यो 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 छानबिनले त के दियो भने उसको संलग्नता थियो कि थिएन भन्दा थिएन भन्थ्यो। अब तपाईँले बुटोलको कुरा गर्नुभयो नि, बुटोलको कुरा त हेर्नुहोस्, अब उहाँ चाहिँ अहिले हाजिरै जमानी हुनुहुन्छ, यो जग जाहेर छ, मैले धेरै बोलिरहनु नि पर्दैन।
अब उहाँ धरौटीमा होइन कि पूर्व पक्षमा जेलमै पठाउने तयारी छ अरे।
जति सुन्नु न, यो राज्य नै सिङ्गो राज्य लागेर प्रतिशोधको स्वरूप होइन, रवि लामिछानेमाथि मिसिलका मिसिल, फाइलका फाइल तयार गरेर रवि लामिछानेलाई थिच्ने, रवि लामिछानेलाई थिच्नु, रवि लामिछानेलाई दबाउनु, रवि लामिछानेलाई चाहिँ भित्तामा पुर्याउनु भनेको यो राज्यको जनताको आस्थामाथि चाहिँ खेलवाड गर्नु हो नि त। जनताको आस्था, जनताको भरोसा, नयाँ युवा, नयाँ शक्ति माथि चाहिँ उनीहरूले जुन चाहिँ राज्य लागेर चाहिँ जुन उहाँलाई चाहिँ जुन प्रतिशोधको राजनीति गरिरहेको थियो, अब पोखराभन्दा काठमाडौँ कमजोर अवस्थामा रह्यो, अब बुटवलमा त हाजिर जवानिया भनेको छ होइन। अब आज अस्ति यो आज पनि आज आइतबारसम्म त्यहाँ मुद्दा नै लम्बिने थियो, शुक्रबार यो करिब करिब यो मुद्दाको चाहिँ अन्तिम रिजल्ट आउने चाहिँ सम्भावना व्यापक थियो। तर के भन्यो भने निमित्तको तौरबाट हाजिर भएका भनेर काठमाडौँदेखि गएका, म नाम लिन चाहन्न, कानुन व्यवसायीहरूले बहस लम्ब्याउँदैन। त्यहाँका सामान्य न्यायाधीश योगीले पटक पटक रुलिङ गर्दा समेत त्यो रुलिङलाई पनि नटेर्ने होइन।
योगीले त माया गरे अरे त, सरकारी वकिलका को जुन दलिल छ तपाईँको नियत देखियो, तपाईँले रविलाई किन परिवारको जिम्मा लगाउनु भयो, एउटा अनुसन्धानको दायरामा भएको मान्छेलाई न्यायिक हिरासतमा राख्न पर्दैन, तपाईँले के गर्न खोज्या हो, तपाईँले यो मुद्दा नहेर्नु भन्ने किसिमको इजलासमा टसल जस्तो देखियो, माया गरेका हुन्।
होइन होइन, इजलासले न्यायाधीशले कसैलाई काखा कसैलाई पाखा गर्दैन। न्यायाधीशले अथवा इजलासमा मुद्दा गइसकेपछि त्यहाँ मिसिलमा के छ हेरिन्छ, व्यक्तिलाई हेरिँदैन। बाहिर कति जुलुस आएको छन्, कसले के बोलेका छन्, बाहिर चाहिँ कुन माहौल छ त्यो हेरिँदैन। न्यायाधीशले हेर्ने भनेको त मिसिल हो नि। मिसिल हेर्दाखेरि सामान्य न्यायाधीशलाई यो लागेन कि उहाँलाई थुनेरै राखेर चाहिँ यो मुद्दा चाहिँ सुनवाई गर्नुपर्छ भन्ने लागेन। त्यो कानुनले चाहिँ न्यायमूर्तिलाई त्यो चाहिँ स्वविवेकी अधिकार दिएछ, त्यसको अधिकार प्रयोग गरेर आखिरी रवि बाहिर बसे पनि त्यो न्यायिक हिरासतमा बसे कुरो त एउटै हो नि। उहाँमाथि मुद्दा छ, सुनवाई भइरहेछ, सुनवाई हुन्छ। अझ यो मुद्दा त सुरुदेखि नै रवि लामिछानेलाई बोलाएर आवश्यक परेका बेलामा बयान लिने, आवश्यक परेको बेलामा बोलाउने होइन, उहाँमाथि मुद्दा चल्ने अवस्थामा मुद्दा चलाउने, नचल्ने अवस्थामा मुद्दा नचल्ने भनेर निर्णय गर्दै भए राज्यको स्रोत साधन शक्ति यतिखेर जाँदैन थियो। यो त के भने रवि लामिछानेलाई देखाउने, रवि लामिछानेलाई देखाएर सहकारी पीडितहरूलाई झन पीडित गराउने खेलमा राज्य लागेको छ। यो चाहिँ राज्यले आफ्ना पार्टी र नेता कार्यकर्ताहरू जुन सहकारीमा संलग्न छन्, सहकारी ठगीमा संलग्न छन्, तिनीहरूलाई बचाउ गर्नको लागि, तिनीहरूलाई संरक्षण गर्नको लागि यो सहकारीको केसलाई खिचडी गन्जागोल बनाएर अझ लम्ब्याउने, लामो समयसम्म यसलाई गिजोलेर राख्ने कामको रूपमा रवि लामिछानेलाई चाहिँ उभ्याएको हो नि त। त्यस कारणले गर्दाखेरि यो रवि लामिछानेमाथि चाहिँ राज्य लागेको हो होइन। त्यस कारणले गर्दाखेरि यसमा मुद्दामा दम छैन। आज चाहिँ करिब करिब चाहिँ तपाईँको अब अस्ति शुक्रबार बेलुका ढिलो गरेर रवि लामिछानेको तर्फबाट बहस पैरवी सुरु भएको छ। उहाँको तर्फबाट 3 जना कानुन व्यवसायीले बहस गरेका छन्, अझै 5 जना जति बाँकी छन् होइन। अनि त्यसपछि केही जवाफी चाहिँ जवाफ दिने समय केही निर्धारण गरेर आज सम्भवतः अहिले हामी यहाँ कुरा गर्दैछौँ होइन, त्यहाँ चाहिँ अब केही मिनेटपछि, केही समयपछि नै यो चाहिँ आज चाहिँ करिब करिब चाहिँ यो रवि लामिछानेको थुन्से बहसको चाहिँ आदेश आउँछ भन्ने चाहिँ आज आङ्कलन गरिएको
तर धेरैले त आज उनी दुईटा जिल्लाले जुन हिसाबले धरोटीमा छोड्यो त्यो नियति दोहोरिँदैन, अब उनी पूर्वपक्षको लागि जेलमा जान्छन् भनिरहेछन्, त्यस्तो सम्भावना छ।
होइन। सम्मानित अदालतको सम्मानित न्यायमूर्तिले मिसिल संलग्न प्राप्त प्रमाण आधारहरू विश्लेषण गर्दाखेरि उहाँमा दुईटा सम्भावना छ। एउटा चाहिँ के भन्दाखेरि साधारण तारिकमा चाहिँ छाड्ने मुद्दा पूर्वपक्षी गर्नको लागि, दोस्रो कुरो भनेको मतलब यही पोखरा र काठमाडौँकै निरन्तरता स्वरूप केही न्यूनतम धरौटी न्यूनतम। धरौटी भने राज्यमा भनेको एउटा अदालतमा एक ठाउँमा उपस्थित भएर एउटा धरौटी भएपछि पनि त्यो मान्छे कहीँ जाँदैन नि। यो धरौटीका माथि धरौटी, मिसिलका माथि मिसिल, मुद्दाका माथि मुद्दा होइन गरेर फनफनी देश घुमाइरहनु नै आवश्यक थिएन। तथापि यो राज्य लागेको हो। तर राज्य लागे तापनि अदालतले भनेको निष्पक्ष, अब मुद्दा आइसकेपछि अदालतको कर्तव्य हो त्यो मुद्दामा के छ, मिसिलमा के छ भनेर हेरेर दुधको दुध पानीको पानी गर्ने हो। त्यो भोलि मुद्दा फैसला हुँदाको बखत उहाँले सफाइ पाइने, के गर्ने, क्लिन चिट, यो सबै कुराहरू फैसला हुँदाको बखत। आजको मुद्दाको विषयवस्तु के हो भन्दा आज रबि लामिछाने पूर्वपक्षको लागि थुनामा बसेर चाहिँ मुद्दा लड्ने अथवा केही धरौट रकम त्यहाँ दाखिला गरेर मुद्दा लड्ने पूर्वपक्षको लागि, या साधारण तारिकमा रहेर चाहिँ मुद्दा लड्ने भन्ने यो तीनवटा विषय हो। यसमा सम्भावना अथवा चाहिँ धेरैको आङ्कलन साधारण तारिकको रहेको छ। तथापि अब पहिलाको मुद्दा, पहिलाका नजिर अथवा यो राज्यको अब दबाब प्रभाव या यो कुराहरू छन् नि, राज्य लागोस् होइन, सबै कुरा लागोस् तर चाहिँ राज्य नलागोस् भन्छ नि, दशा नलागोस् भन्छ नि। यो दशा ग्रह कहाँ के, अब राज्य नै एकतर्फी रूपमा सिङ्गो राज्य सत्ता होइन। रबि लामिछानेलाई त चाहिँ पाकिस्तानमा एउटा चाहिँ पाकिस्तान बनाउँछु भनेर एउटा क्लिन एकदम नयाँ चाहिँ छविका चाहिँ एउटा चाहिँ इमरान खान उदाएका थिए, क्रिकेट महान क्रिकेट खेलाडी, उहाँ राज्य सत्तामा गए। त्यहाँका चाहिँ भ्रष्ट, पाकिस्तानका चाहिँ भ्रष्ट र निरङ्कुश शासकहरूले उहाँलाई चाहिँ उहाँ जस्तो इमरान खान जस्तो खेलाडी, एउटा विश्वविख्यात क्रिकेट खेलाडी जसले चाहिँ आफू सत्तामा जानासाथ राज्य सत्ताका स्रोत साधन दुरुपयोग गर्नु हुँदैन भनेर राज्य सत्ताका कैयन चाहिँ सार्वजनिक त्यही मन्त्री प्रधानमन्त्रीले चढेका गाडी समेत लिलाम गरेर राज्य कोषमा दाखिला गरेर एकदम चाहिँ ट्रान्सपरेन्ट रूपमा, एकदम चाहिँ पारदर्शी रूपमा राज्य सत्ता चलाउन थाले। पुरानो त्यहाँको चाहिँ राज्य सत्ता र चाहिँ त्यहाँको शासकहरूले, निरङ्कुश शासक र आर्मी शासकहरूले समेत उहाँलाई चाहिँ हेर्नु त जेलमा पठाइदियो। नेपालमा पनि त्यो इमरान खानको रूपमा चाहिँ रबि लामिछानेलाई राखेर त्यसै गरी जेल कोच्छन् कि भन्ने चाहिँ थियो। त्यसमा नेपाली जनताले चाहिँ दह्रो र खरो रूपमा चाहिँ रबि लामिछानेको पक्षमा उभिएको कारणले गर्दाखेरि यो राज्य सत्ता र यो शासकहरूले यो व्यवस्था नै ढल्ने अवस्थासम्म पुग्ने छाटकाट देखेपछि उनीहरू त्यसबाट पछि हटेका छन्।
ए अहिले सरकार पछि हटेछ,
सरकार त पछि हट्ने होइन, अब चाहिँ भोलि भाग्ने दिन आउन सक्छ होइन। तथापि के भने यो राज्य सत्ताले चाहिँ रबि लामिछानेको लाई चाहिँ प्रतिशोधमा चलाएको चाहिँ यो चाहिँ जुन मुद्दा छ अदालतले त्यो रूपले चाहिँ हेर्दैन। नेपालको अदालत भनेको यस्तो अदालत हो जहाँ चाहिँ पञ्चायती शासनकालमा राजाका आफ्नै नाता गोता
तर एमाले कङ्ग्रेस,
को मुद्दा, सुन है त, राजाको स्वयं राज्य सत्तामा भएको राजाको आफ्नै नाताको मुद्दाको विरुद्ध फैसला गरेका न्यायाधीशहरू नेपालको न्यायालयमा छन्। त्यसै गरी राजा ज्ञानेन्द्रले प्रत्यक्ष रूपमा आफ्नो हातमा सत्ता लिएर चाहिँ शासन चलाइरहेको बेला शाही आयोग खारेज गर्ने चाहिँ न्यायालय यही न्यायालय हो। यो न्यायालयले कानुन बमोजिम विधि र कानुनको शासन स्थापित गर्ने क्रममा केही रूपमा न्यायालयमा केही विचलनहरू आए तापनि, केही विकृतिहरूले चाहिँ प्रवेश गरे तापनि न्यायमूर्ति आज के कुरामा स्वतन्त्र छ भने कसैको दबाब प्रभाव बिना यो राज्य सत्ता आफूभन्दा तलका माथिका दायाँका बायाँका दबाब प्रभावलाई चिरेर आफ्नो स्वविवेकी अधिकार प्रयोग गरेर कानुन, संविधान, कानुन र विधिशास्त्र अनुसार एउटा निर्दोष मान्छेलाई चाहिँ यो न्यायालयले भित्र पठाउँछ भन्ने कुरामा चाहिँ म कानुनको विद्यार्थी, यो चाहिँ कानुन व्यवसायी र यो न्यायालयको पुजारी, न्यायालयलाई हामी न्यायको मन्दिर भन्छौँ, हामी कानुन व्यवसायी यसका पुजारी हौँ। म चाहिँ यसरी निर्दोष मान्छेलाई पूर्वपक्षको लागि कारागार पठाउँछ यो न्यायालयले, नेपालको न्यायालय भनेर म चाहिँ विश्वास गर्दिनँ। म न्यायालयप्रति म विश्वस्त छु।
तर एमाले तपाईँहरूले जसरी रबि लामिछानेलाई निर्दोष हो भनेर त अदालतले धरौटीमा छोडिरहेछ, राजसभाकाले नबुझेका हुन् कि वकिलहरूले नै नबुझेका हुन् कि एमाले कङ्ग्रेसका नेताहरूले प्रश्न गरिरहेछन् धरौटीमा के निर्दोष भए धरौटीमा छोड्थ्यो, साधारण तारिकमा छोड्थ्यो भनिरहेछन्, यो के हो?
होइन, यो मुद्दा चाहिँ न्यायालयले अदालतले फैसला गरेर अपराधीकरण गरेको होइन नि, फैसला भएको छैन नि, फैसला भोलि होला नि त
ए आजसम्मको मिसिल हेर्दा तपाईँले अध्ययन गर्दा रवि निर्दोष छन्।
होइन। आज मिसिल हेर्दाखेरि सुन्नु, हरेक व्यक्ति रवि मात्र होइन, यो देशमा कुनै पनि यो राज्यले पक्राउ गरेर ल्याएको, यो राज्यले कर्याप झ्याप पारेर घाँटी निमटेर लछार्दै पछार्दै ल्याएर यो चाहिँ चौकीमा थुन्दैमा, प्रहरी कार्यालयमा थुन्दैमा, यो राज्यले मुद्दा चलाउँदैमा त्यो मान्छेलाई दोषी र अपराधीको रूपमा हेर्नु हुँदैन है। पहिलो नजर भनेको निर्दोषिताको अनुभव। कुनै पनि व्यक्ति जब अदालतको अन्तिम आदेशद्वारा, अन्तिम फैसलाबाट दोषी प्रमाणित हुँदैन, उसलाई निर्दोष आँखाले हेर्नुपर्छ पहिलो, सबै अपराधी भनेर त्यो मानसिकताले चाहिँ हेर्नु हुँदैन। दोस्रो कुरो, रविमाथि त यो अब राज्यको चाहिँ 99% जनताले, सबै न्यायमूर्तिले, सबै कानुनी व्यवसायीले देखि छिटफुट केही व्यक्तिहरूले राजनीतिक प्रतिशोधको आधारमा रवि लामिछानेलाई दोषी र आरोप लाउँदैमा उनलाई आरोपित भन्नुपर्ने अवस्था छैन नि त। यहाँ त के रह्यो भन्दाखेरि मान्छेले चाहिँ कुनै कुरामा संलग्नै नभएको कुनै मान्छे चाहिँ नेपालको अधिराज्यमा, नेपालको भूमिमा पाइला टेकेकै छैन, त्यसले नेपालमा अपराध गर्यो भन्ने नि। कुनै मान्छेले चाहिँ कुनै जिल्लामा गएर होइन अपराध त्यो त्यहाँ पाइलै टेक्न गएको छैन, यस्तो असम्बन्धित मुद्दा लागेको यो नेपालमा पहिलो नजिर हो, पहिलो मुद्दा हो। यस्तो किसिमको राज्य सिँगै लागेर एउटा व्यक्तिमाथि खनिएको आजसम्म इतिहासमा देखिएको थिएन। अब यो यसलाई चाहिँ यो के भन्दा रवि लामिछानेले अब यो देखिसक्यो, पोखराको मुद्दाबाट देखियो, काठमाडौँको मुद्दाबाट देखियो, अहिले हामी यहाँ चाहिँ यहाँ अहिले आजको मुद्दाबाट पनि हेरिरहेछौँ होइन। अझै रवि लामिछानेको दुईवटा मुद्दा बाँकी छन्, अझै यो राज्यले दर्जनौँ मुद्दा उहाँमाथि थप्न पनि त सक्छ नि। तथापि नबिराउनु, नडराउनु, नखाएको विष लाग्दैन। त्यसकारण एउटै मात्रै के हो भन्दाखेरि कहिलेकाहीँ राज्य चाहिँ प्रतिशोधमा उत्रिन सक्छ, राज्य चाहिँ तपाईँ हामी माथि चाहिँ लाग्न सक्छ। त्यो कुरो इतिहासमा पटक पटक देखिएका छन्। तर जहिले पनि राज्य जतिसुकै झुटा मुद्दा लिएर आए तापनि अन्तिममा भनेको जित भनेको सत्यको हुन्छ। आज हेर्नुहोला केही मिनटपछि तपाईँ हामी कुरा गर्दा गर्दै एउटा चाहिँ त्यसको आदेश आउँदैछ, त्यो भनेको चाहिँ आज सत्यको जित हुन्छ। रवि लामिछानेले पनि यसबाट न्याय पाउँछन्। यसको मतलब सहकारीलाई चाहिँ अन्याय गर्नुपर्छ भनेको होइन। यहाँ सहकारी पीडित, सहकारी पीडितका वकिल, सहकारी पीडितको कुरा हेरेन, रवि लामिछानेको मात्रै कुरा हेरियो बोलियो भनेका छन्। यहाँ एक नम्बर पीडित सहकारी पीडितहरू हुन् जसको बचत फसेको छ। यहाँ दोस्रो पीडित रवि लामिछानेलाई बनाइयो के? रवि लामे सहकारी पीडित, सुन,
ए रवि लामिछाने पीडित हुन्, पीडक होइनन्।
रवि लामिछाने पनि पीडित हुन्, सहकारी पीडित पनि पीडित हुन्, दुवै पीडित हुन्।
तर पैसा खाने रवि लामिछाने कसरी पीडित भए भनिरहेछन्?
पीडक सुन सुन, पीडक र राज्य सहकारी, सुन, राज्यको पैसा ठग, राज्यको पैसा ठग्ने र खानेहरू त सहकारी संस्थाहरू हुन्।
पैसा खाने, गाडी किन्ने सहकारीको पैसा।
त्यो सहकारी संस्थालाई नियमन अनुगमन गरेर राज्यले पैसा फिर्ता दिने हो कि र त्यो सहकारीमा टेक्नै नगएको रवि लामिछानेलाई ल्याएर मुछेर रवि लामिछानेले देखाउने होइन। एकातिर स्याल हुइया भन्छ क्या यसलाई, एकातिर स्याल कराउने, अनि फेरि उता कुखुरा हरायो भने त्यो स्यालले लग्यो होला तिमीहरूको कुखुरा भनेर चाहिँ राज्य उम्किन मिल्छ
एमाले महासचिवले त भनिसके, जान्नेलाई छान्ने भन्ने नारा थियो साथीहरूको, नयाँ दलहरूको। उहाँहरूले त जान्नेलाई नै छान्नु भएको रहेछ, सहकारीको पैसा कसरी ठग्ने भनेर राजसभाका नेताहरूलाई सिकाउन पर्दो रहेछ भनेर भन्नुभएको
होइन। यो राज्यमा सुन सुन सुन, सबैभन्दा बढी सहकारीका सञ्चालकहरू कुन छन्?
छ। एमालेका महासचिव
त्यही एमाले माथि नेता कार्यकर्ता छन् नि। सबैभन्दा एनजिओ, धेरै एनजिओ चलाउने त्यही एमालेका नेता कार्यकर्ता हुन् नि। सबैभन्दा यो राज्यलाई गुमराहमा राखेर कम्युनिस्ट पार्टी हुँ भनेर कम्युनिस्टको फोटो, मार्क्स र लेनिनको फोटो झुन्याएर कम्युनिस्ट राजनीति गर्ने त यिनै हुन् नि। यिनीहरू त नाम मात्रैको कम्युनिस्ट हुन् नि, एमाले भन्ने कम्युनिस्ट होइन नि। यो त नाम मात्रैको, नाम कम्युनिस्ट राख्ने, यो त कस्तो भने बाघको छाला ओढेका बुवासाहरू भए क्या। नाम कम्युनिस्ट, सुन सुन सुन्नुहोस्, नाम कम्युनिस्ट राख
ए केपी ओलीबाट यो देशको समृद्धि, सुखी नेपाली समृद्ध नेपाल बन्दैन,
होइन। केपी ओली सुखी बनिहाले त। केपी ओली सुन, केपी ओली र केपी ओलीको परिवार र नातागोताको समृद्धि भयो, उनका नेता कार्यकर्ताको समृद्धि भयो।
देश देश बनाउँछु भन्ने उनले त।
यिनीहरू नाम कम्युनिस्ट पार्टी भए पनि एमाले कम्युनिस्ट होइनन्। कम्युनिस्ट पार्टीले यो किसिमको राजनीति गर्दैन। गरिबको लागि, सर्वहाराको लागि, समानताको लागि, समाजवादको नारा हो नि त कम्युनिस्टको। त्यो एउटा लक्षण पनि छ भने यिनीहरू त घोर नोकरशाही पुँजीवादी
एमाले गरिबहरूको पार्टी होइन,
कहाँ गरिबहरूको पार्टी हो। यिनीहरूले त ठगहरूलाई संरक्षण गर्छन्, व्यापारीहरूबाट असुल्छन् होइन। करोड करोड यहाँ त चाहिँ रोपनीका रोपनी जग्गा लिने होइन, ललिता निवासको जग्गा खाने त्यही एमाले। अनि पछि चाहिँ मुद्दा परेपछि जग्गा फिर्ता गरिदियो, मुद्दा लाग्यो, मुद्दा लाग्यो, लागेन नि।
देशको समृद्धिको लागि भनेर अध्यादेश ल्यायो सरकारले, भूमिहीनहरूलाई भूमि दिने भनेर त्यो अध्यादेशहरू हेर्नु भएन, कति राम्रो छ त्यो अध्यादेश।
त्यसो भए संसद होइन, अध्यादेशले होइन, अध्यादेशले देश चलाउने हो भने त्यो विधायिका संसद किन चाहियो? संसद भङ्ग गर्दै भइहाल्यो। हुन त केपी ओली हुन्, पहिला नि भङ्ग गरेका हुन्, फेरि पनि नगर्लान् भन्न सकिन्न। संसद छलेर जनताको प्रतिनिधि संलग्न रहेको संसद व्यवस्थापिका, जुन कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका चाहिँ राज्यका अङ्गहरू स्वतन्त्र हुन्छन्, उनले त जनताको प्रतिनिधि संसदलाई छलेर बदनियतका साथ आफ्नो स्वार्थ पुरा गर्न बिघाका बिघा, यहाँ हेर्नुहोस् हजारौँ बिघाहरू चाहिँ जग्गाहरू कसको नाउँमा के के गर्नु छ, कुन कुनै नेता र कार्यकर्ताको ललिता निवास जस्तै कोही ललिता निवास एमालेको कुनै कार्यकर्ताको नाउँमा होइन, गोदावरी रिसोर्ट कसैको नाउँमा, यहाँ चन्द्रगिरी चाहिँ कुनै व्यक्तिको नाउँमा, अहिले त उहाँ चाहिँ के अरे पाथिभराको केबुल कारको नि कुरा आएछ व्यक्तिको नाउँमा होइन, अब चाहिँ यो राजदरबार नै चाहिँ उहाँ ओती यति ओम्नीको नाउँमा होइन, यिनै व्यापारी, यिनै तस्कर, यिनै भ्रष्टहरूको संरक्षक हो नि त केपी ओली। यो होइन, केपी ओली भने सुन्नु, केपी ओली भने सुन्नु, गम्भीर आरोप होइन, प्रधानमन्त्री भनेको जनताको प्रतिनिधि हो, जनताको सेवा गर्न भनेर जान्छु।
प्रधानमन्त्रीले तपाईँले गम्भीर आरोप लगाउँदै हुनुहुन्छ, प्रधानमन्त्री देशको,
प्रधानमन्त्रीले खाएको तलब भत्ता पनि जनताले खुवाएको हो, जनताको सेवक हो नि।
तर तपाईँहरूले बिना कारण कुनै प्रमाण बिना आरोप लगाउँदै हुनुहुन्छ।
नेता भनेको सर्भेन्ट अफ पिपुल हो होइन। केपी सुन्नु न, पर्मानेन्ट सुन्नु सुन्नु सुन्नु, तपाईँलाई म के भन्छु भने तपाईँको यो आजको लोकप्रिय मिडिया मार्फत एउटा भन्छु, केपी ओली भन्ने कम्युनिस्ट होइनन्।
कम्बोडियाको विषय पनि यसै गरी आयो, तर त प्रमाणित भएन।
कम्युनिस्टको प्रवृत्ति विचार सिद्धान्त त्यस्तो हुँदैन। उनी त एउटा तानाशाह हुन्, एउटा निरङ्कुश हुन् होइन, उनी कम्युनिस्टको नाउँमा कलङ्क हुन्। यो कुरो मलाई मात्रै होइन, नेपालका सबै कम्युनिस्टहरूलाई सोध्नु,
ए केपी ओली भनेको कम्युनिस्टको नामका कलङ्क।
सबै कम्युनिस्ट सुन्नु, कम्युनिस्ट एमाले भनेको कम्युनिस्ट पार्टी होइन। तपाईँ एमालेको कुनै पनि नेता, चाहे चाहिँ त्यो केपी ओली भन्नुहोस्, चाहे उहाँका नेता कार्यकर्ता मेरो समकक्षीहरू हेर्नुहोस्, शङ्कर पोखरेलहरू भनेको हामीसँगै चाहिँ पढेका हामीसँगैको समकक्षीहरू, उहाँलाई ल्याउनुहोस्, टेबलमा बसौँ, छलफल गरौँ। उनले त्यो नेकपा एमालेलाई कम्युनिस्ट पार्टी प्रमाणित गर्न सक्दैनन्। त्यो कम्युनिस्ट पार्टी नै हो। तपाईँले विश्वमा तपाईँले पनि त बुझ्नु भएको छ, कम्युनिस्ट पार्टीहरू, कम्युनिस्ट देशहरू चाहिँ को विचारधाराहरू मार्क्सवाद, लेनिनवाद, माओवाद होइन, म पनि चाहिँ पोलिटिकल साइन्सको विद्यार्थी, यी सबै विचार सिद्धान्त पढेको छु। तर यो त कम्युनिस्ट नाम राखेर कमाउनिस्ट पार्टी चलाएकाहरू हुन्।
तर एमाले त नेपालको माटो सुहाउँदो, मौलिकता सुहाउँदो, जनताको बहुदलीय जनवास सहितको लोकतन्त्र मान्ने कम्युनिस्ट पार्टी बनायौँ हामीले नयाँ विचारधारा सहित भनेर त मदन भण्डारीले भनेका हुन् नि त।
के होइन, केपी जनताको बहुदलीयको जनवादको नाम बेचेर अहिले एमालेहरू खाइरहेछन्, बीपीको समाजवाद बेचेर काङ्ग्रेस खाइरहेछन्। यी दुइटै ढटुवा पार्टीहरू जनतालाई ढाँट्ने।
ए खानाका लागि मात्रै नाम बेचिरहन् बीपी र मदनलाई कङ्ग्रेस एमाले।
सुन्नु काङ्ग्रेस, सुन्नु काङ्ग्रेस बीपीको समाजवादको सिद्धान्त विचारबाट चलेको छैन। केही लठाइतहरू होइन, काङ्ग्रेसका केही लठाइत पुँजीवादका नाइकेहरू त्यसको नेतृत्व गरिरहेछन् भने यता एमालेमा बहुदलीय जनवादको नाउँ बेचेर मदन भण्डारीको फसालिएको ठाउँ दासढुङ्गादेखि म हिजो मात्रै त्यो ठाउँमा पुगेर आएँ। हेर्नुहोस्, त्यहाँ एउटा बोर्ड राखेको थियो मदन भण्डारीको दुर्घटना स्थलमा, त्यो थोत्रो बोर्ड पनि अहिले फालिदिएछन् काचाकुचुक पारेर होइन।
ए बोर्डै छैन अहिले।
मदन भण्डारीको नाम निशाना छैन, उहाँको विचार सिद्धान्त यिनीहरूले पोलेर खाइसके, त्यही नाम बेचेर ढाँटेर यिनीहरूले कम्युनिस्टको नाउँमा कलङ्कहरू हुन् क्या, कम्युनिस्टको नाउँमा कलङ्कहरू हुन्। यिनीहरूबाट यो देश बन्दैन, यिनीहरूले चाहिँ योबाट यो राज्यमा चाहिँ सुशासन समृद्धि भन्ने आउँदैन, यो कुरो निश्चित।
राजसभाकै सांसद जसले संसदीय समितिमै भनिन् रक्सी खाने, मलाई हेरेसमेन्ट गर्ने, हाम्रो नेताहरूमाथि अनेक लालछना लाउने रवि लामिछाने राजसभाका सभापतिमाथि पनि गम्भीर आरोप लगाएछन् उनीहरूले। राति जाँड रक्सी खाने भनेर भनिन्, अनि प्रमाण देखाउन भने त्यहाँ फेरि के हो यो चाहिँ खास?
त्यो होइन, त्यो पनि होइन, सुन्नुहोस्, त्यो पनि सुन्नु, त्यो पनि एउटा चाहिँ अनुगमनमा गएको संसदीय टोली सार्वजनिक ठाउँमा बसेर हेर्नु त कति लज्जास्पद छ। खुलम खुला महिला सांसद पुरुष सांसद रक्सीमा चुर्लुम्म डुबेका छन्।
एमाले कङ्ग्रेसका त्यो आरोपका लागि मात्रै आरोप भनिरहेछ नि त एमाले कङ्ग्रेसले।
हेर्नु ए बाबा, यिनीहरूको डिएनए, यिनीहरूको ब्लड टेस्ट गर्नु नि थाहा हुँदैन।
फेरि
शेरबहादुर देउवालाई ल्याएर होइन कुनै ठाउँमा ल्याएर सार्वजनिक रूपमा विशेषज्ञहरू ल्याएर उहाँको ब्लड टेस्ट गरौँ त अल्कोहलको मात्रा कति रहेछ उहाँको। कुनै सार्वजनिक समारोहमा गयो भने चाहिँ झुलेर निदाएको छ, र्याल चुवाडा बसेको छ। उहाँ त घरमा आराम गरेर होइन वृद्ध अवस्थामा घरमा बसेर बस्नुपर्ने हो नि। केपी ओली पनि त्यही बिरामी अवस्थामा छन्, औषधि खान्छन्, हाई डोजको औषधि खान्छन्, त्यही औषधि खाएको आवेग र उत्तेजनामा के के बरबराउँछन् केपी ओलीको थाहा नै छैन। त्यस्तो बिरामीलाई घरमै बरु एउटा डाक्टर दिऊ, एउटा नर्स दिऊ, घरमै टेक केयर गरेर राख्यो भने त राज्यलाई पनि त लोड कम हुन्छ। त्यस्ता बिरामी वृद्ध नेताहरूबाट यो देश चल्दैन। त्यही कारण देशको अवस्था यो भयो। अब यिनीहरूले केही समय जति सक्छन् यो गठबन्धन सरकारले
पोखरामा एउटा आइएनजिओले गरेको कार्यक्रममा जुन हिसाबले समितिकै मान्छेहरू गए बसे, एउटा नयाँ दलमाथि विभिन्न प्रश्नहरू, हेरासमेन्ट, सोभिता गौतमले योसँग बिहा गरेको, सुमना श्रेष्ठले एकजनासँग बिहा गरेको, सभापति तिमीहरूको त यस्तो ठग, एकजनासँग बिहा गर्ने भनेर भने, मलाई हेरासमेन्ट गर्यो भनेर समितिमा भनिन्।
होइन कुनै
यो विषयलाई चाहिँ कसरी हेर्ने हामीले? यो गम्भीर विषय हो।
सुन्नु, कुनै पनि व्यक्तिको व्यक्तिगत गोपनीयताको हक हुन्छ, व्यक्तिगत अधिकारहरू हुन्छन्, व्यक्तिगत एउटा चाहिँ मान प्रतिष्ठा इज्जत हुन्छ। त्यसमाथि कुनै पनि व्यक्तिको व्यक्तिगत कुरा, जस्तै हामीले यहाँ सामूहिक कुरा गरेका छौँ, नेता देशका नेता र पार्टीहरूले राम्रा कुरा गरेनन्, काम गरेनन्, त्यो भनेको सार्वजनिक चाहिँ पार्टीहरू हुन्, सार्वजनिक सरोकारको विषय हो, त्यो कुरा हामीले पनि उठाउँछौँ, हामी पनि विरोध गर्छौँ।
ए रवि लामिछानेले एकजना बिहा गरे, सोभिता गौतमले योसँग बिहा गरिन्, सुमना श्रेष्ठले एकजनासँग बिहा गरिन्, विदेशीसँग बिहा गरिन् भन्न पाइन्न।
तर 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 सुन्नुहोस्, हामीले होइन, हामीले सुन्नु, शेरबहादुर देउवा, केपी ओली होइन, अथवा यो महेश बस्नेत, गोकुल बास्कोटाको महेश बस्नेतका कतिवटा गर्लफ्रेन्ड थियो कि बोयफ्रेन्ड थियो कि घरमा कतिवटा थियो, हामीले त्यो कुरा गर्छौँ कहिले? त्यो गर्दैनौँ। त्यो संस्कार होइन नि हाम्रो। त्यो व्यक्तिगत मामला व्यक्तिगत छोड्नु, त्यो माथि भयो भने सिधै चाहिँ उहाँहरूले चाहिँ के भने मानहारीमा त्यसमा के भन्दाखेरि चाहिँ यो चाहिँ सार्वजनिक ठाउँमा यस्तो कुरा गऱ्यो भने सिधै उहाँहरूमाथि चाहिँ त्यो चाहिँ प्रश्न उठ्यो नि त। अहिले त्यसमा त मुद्दा पनि आकर्षित हुन्छ नि त। त्यो कुराहरू उहाँले उठाउनु हुँदैन थियो। तर काङ्ग्रेस एमालेका नेता कार्यकर्ता, चाहे त्यो केन्द्रका हुन्, चाहे क्षेत्रका हुन्, चाहे चाहिँ स्थानीय हुन्, काङ्ग्रेस एमालेका पुराना पार्टीका पुरानो, यो उनीहरूको शैली नै यही हो। यिनीहरू त्यही भएर त यिनीहरू यी लठाइतहरू, यी झुन्डहरूबाट, यी झोलेहरूबाट यो देश बन्दैन। त्यो भएर त नयाँ विचार, नयाँ पार्टी, नयाँ सिद्धान्त, चाहे त्यो काङ्ग्रेस एमालेमा पनि नयाँ युवाहरू आऊ भनेर त भनेको छौँ त। पुरानोहरू साइड लगाएर अब काङ्ग्रेस एमालेका उहाँहरूले आँट गर्न सक्नुपर्ने नि त, खोइ त हिम्मत।
नयाँ त अब गगन विश्वप्रकाशहरूले नेतृत्व गर्दैछन् त।
त्यही चाहिँ देवर भाउजूको चाहिँ होइन पछि लागेर फेरो समातेर त उनीहरू अगाडि बढ्न सक्दैनन्, त्यो त दम देखिएन नि।
एनमहरको विषय पनि अहिले बाहिर छ।
ए बाबा यो सुन्नुहोस्, चाहे त्यो एनमहरको कुरा होस्, चाहे चाहिँ महेश बस्नेतको कुरा हुन्, यस्ता व्यक्ति सुन्नु, यस्तै व्यक्तिगत यी चाहिँ काङ्ग्रेस एमालेका यी लठाइतहरूको यिनीहरूको चाहिँ तपाईँलाई चाहिँ पूर्व प्रधान सुन पूर्व प्रधान, तपाईँलाई म एउटै यो सबै प्रश्नको जवाफ एउटै दिन्छु।
अदालतले त नेताहरू किन यसरी ए कुरा गर्न लायक पनि छैन तिनीहरू।
पूर्व प्रधानमन्त्री माधव नेपालले के भने, अर्काको चाहिँ छोरी बुहारी ताक्ने, बास बस्न जाँदाखेरि कम्युनिस्टहरूलाई चाहिँ यिनीहरूलाई चाहिँ एमालेहरूलाई चाहिँ बास नदिनु भन्न थाले, विधुवाहरू ताक्ने, यस्ताबाट यो देश बन्छ भनेर पूर्व प्रधानमन्त्रीले भनेका होइनन् भनेको। अब उहाँले भनेको कुराबाट एउटा के भने उहाँले उहाँको साथीभाइ, उहाँको पार्टी, उहाँको नेता कार्यकर्तालाई त चिन्नु भएको छ, त्यसकारण यसैले जवाब दिन्छ। त्यसकारण यी सबै सुरा सुन्दरी होइन, यो पहिला चाहिँ के अरे यो एमाले नै सुरु गरेको संसद किनबेच, सुरा सुन्दरी, पजेरो, सुनकाण्ड, चाहे त्यो अहिलेको सहकारी ठगी भन्नुहोस्, यी सबै काङ्ग्रेस एमालेका छन् भने अब कहाँबाट चाहिँ त्यो एउटा रवि लामिछाने भन्ने नयाँ व्यक्तिलाई सभा ल्याएर थुनेर यही हो है सहकारीको चाहिँ ठग भन्ने भाष्य सिर्जना गरेका छन्। तर रवि लामिछाने सहकारीमा टेक्ने नगएको मान्छेलाई सहकारीको ठगी मुद्दा चलाएको भएर यो राज्य यो अन्तिम फैसला आएपछि हेर्नु होला, आज त यो थुनछेक मात्रै हो, उहाँ त एउटा सामान्य धरौटी या चाहिँ साधारण तारिकमै छोडिदेलान्। न्यायाधीशकोले साधारण तारिकमा छोड्ने सम्भावना प्रबल छ, तथापि छोडे तापनि नछोडे पनि यसको अन्तिम फैसला आउँदाखेरि यो कानुन त सहकारी ऐन, नेपालको कानुन, नेपालको संविधान, विधिशास्त्र अनुसार यो सहकारी ठगी भन्मा रवि लामिछाने धुलो टकटकाएर बाहिर आएका दिन छ नि, आउँछन्। यो कुरो म दावाका साथ भन्छु। यो मुद्दा अन्तिम फैसला आउँदाखेरि रवि लामिछानेले सुन्नु, सफाइ पाउने कानुनले देखिन्छ क्या।
ए रवि लामिछाने निर्दोष भएर सफाइ भएर आउँछन्।
उहाँलाई जुन जुन मुद्दाले त कानुन बमोजिम सजाय गर्ने होला नि त, फैसला गर्ने होला नि त भोलि त। सहकारी ऐन, नेपालको कानुन, नेपालको संविधान, नेपालको वाणिज्य कानुन, कम्पनी कानुन र यसको विधिशास्त्र, सङ्गठित अपराधकै कुरा गरौँ, सम्पत्ति शुद्धिकरणको यसको विधिशास्त्रीय दृष्टिकोण विश्वव्यापी मान्यता अनुसार नेपालको नजिर कानुन हेर्दाखेरि उहाँलाई चाहिँ त्यो सजाय गर्ने ठाउँै छैन। उहाँले त सफाइ नै पाउने हो। अब उहाँले सफाइ पाएर बाहिर आएको दिन के हुन्छ? के हुन्छ? राज्य लागेर निर्दोष मान्छेलाई ल्याएर सहकारी ठग भनेर देखाउने, सारा सहकारी ठग र चाहिँ त्यसका चाहिँ मतियारहरू, तस्करहरू, माफियाहरूलाई चाहिँ काङ्ग्रेस र एमाले संरक्षण गरेर राख्ने, बचाउने, लम्ब्याउने, छल्ने, यो सहकारीको समस्यालाई गिजोल्ने। एकातिर सहकारीलाई पनि पीडित, सहकारीको बचतकर्तालाई नि पीडित बनाउने, रविलाई पनि पीडित बनाउने। अब सहकारी पीडित र रवि एक ठाउँमा आएर भोलि यी ठगहरूको कठालो समातेको बेला कहाँ जान्छन्? अनि यो ठगहरू, सहकारी सञ्चालकहरू, यहाँका माफिया, तस्कर, व्यापारीहरू, जसलाई चाहिँ काङ्ग्रेस र एमाले विशेष त केपी ओलीको सरकारले अहिले संरक्षण गरिरहेछ, ती तस्करहरूको घाँटी अठ्याएको दिन त अब त्यो तस्करहरूको, भ्रष्टहरूको, सहकारी ठगहरूको संरक्षण गरेर राख्ने यी पार्टीहरूको नि त भागाभाग, यी नेताहरूको त भागाभाग हुने स्थिति आउँछ नि त। त्यस कारणले हामी त त्यो दिनको पर्खाइमा छौँ जब रवि लामिछानेको मुद्दाको अन्तिम फैसला आउँछ नि। कानुनले त उहाँलाई सजाय गर्ने ठाउँै छैन, उहाँ त निर्दोषै हुने, निर्दोष भएर बाहिर आएका दिन यो काङ्ग्रेस र एमाले भन्ने चाहिँ नेपालको राजनीतिमा खोज्नुपर्ने, औँलामा गन्नुपर्ने अवस्था आउँछ।
रूपन्देही जिल्लाबाट उनी धरोटीमा छुटे या साधारण तारिकमा छुटे भने पनि चितवन, पर्सा लगायतका जिल्लाहरूमा छन्, त्यहाँ पूर्व पश्चिममा जान सक्ने सम्भावना कति छ?
ए बाबा, तिनवटा सुन्नु न, रवि लामिछानेले योभन्दा अगाडि पनि झुटा मुद्दामा चितवनमा मुद्दा चलाएकै कारणले रवि लामिछानेमाथि चाहिँ यो नेपालका पार्टीहरूले प्रतिशोध साधेकै कारणले उहाँ राजनीति प्रवेश गरेको हो। नेपालमा यो काङ्ग्रेस एमाले ज्यादती गरेकै कारणले नयाँ विचारहरू, नयाँ पार्टीहरू, नयाँ युवाहरू, रवि लामिछाने व्यक्तिहरूको लागि चाहिँ पार्टी खोलेर आएका हुन्। यो राज्यले काङ्ग्रेस र एमाले राम्रो काम गरिदिएको भए, सुशासन र देशको विकासको लागि, समृद्धिको लागि काम गरिदिए भए रासोपा भन्ने पार्टी नै आवश्यक थिएन। बालेन आउनै पर्दैन थियो, हर्क साम्पाङ आउनै पर्दैन थियो, रविको आवश्यक थिएन, मिडिया चलाएर बस्थे, नभए अमेरिकातिरै आराम गरेर बस्थे। उहाँको किन आउनु यो आवश्यक थियो र?
तर हर्क
होइन? तर यो राज्यले त्यही काङ्ग्रेस एमाले यो देशमा राजनीतिक पार्टी खोले, सङ्गठन बनाए, केही झुन्न मुन्न गुन्डा तस्कर माफिया व्यापारीहरूलाई हातमा लिएर नोकरशाही पुँजीवादको नायिकैको रूपमा आफू स्थापित भएर राजनीतिक पार्टीलाई चाहिँ चरम भ्रष्टीकरण गरेर, चाहे त्यो कम्युनिस्टको नाउँमा बदनाम किन गरोस्, कम्युनिस्टको पनि बदनाम गरे यी एमालेहरूले, र बीपीको विचारलाई पनि काङ्ग्रेसले डेमोक्रेसीलाई पनि संरक्षण गर्न सकेनन्। डेमोक्रेसी भन्छ, बीपीको समाजवाद भन्छ, उतातिर गणतन्त्रको गाँड बोकेर होइन, कहाँबाट आयो भने यो काङ्ग्रेसमा यो कुबुद्धि। यसले गर्दाखेरि काङ्ग्रेसको स्खलन भएको हो नि, काङ्ग्रेस सिद्धिएको हो नि। काङ्ग्रेस सिद्धिनु भनेको त प्रजातन्त्र पनि कमजोर, हामीलाई त माया लाग्छ नि, प्रजातन्त्र कमजोर हुनु हो नि त। अब कहाँ गणतन्त्र र के बोकेर होइन, त्यो काङ्ग्रेसको विचारसँग नि मिल्दैन, सिद्धान्तसँग नि मिल्दैन, बीपीको विचारवादसँग त झनै मिल्दैन। भनेदेखि यो काङ्ग्रेस र एमाले दुईटा पार्टीको चाहिँ यो देशमा चाहिँ विघटन आजको दिनमा यो चाहिँ अपरिहार्य देखिएको छ।
हर्क साम्पाङले स्टन्टबाज गरे, रित्तो गाग्री लिएर सिंहदरबार आए, उनले त श्रमदान चलाउँथे, श्रमबाटै पानी खुवाए भन्थे, त्यो त फेक रहेछ भनेर एमाले कङ्ग्रेसले भनिरहेछन्।
होइन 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 होइन
र अख्तियारले पत्र पठाउँदा उनले ठट्यौरी पाराले पत्र पठाए भनेर त्यो पनि आलोचना भइरहेछ। कसरी हेर्नुभएको छ यो विषयलाई?
होइन, हर्क साम्पाङ भनेको श्रमका नायक,
ए नायक हुन्, स्टन्ट गरेछन् भनिरहेछन् एमाले कङ्ग्रेसले त।
श्रमका नायक। उनले जति सुन्नु न, यो देशका राष्ट्रपति र प्रधानमन्त्री विकास कोष खडा गरेर अरबौँ खरबौँ लुटाएर काहीँ काहीँ बाटामा झार उखालेर यिनीहरू अर्ब खर्ब सके यही काङ्ग्रेस एमालेको नेताहरूले आफ्नो कार्यकर्ताहरूलाई बाँडे। त्यही हर्क साम्पाङ हो। हर्क साम्पाङ एउटा व्यक्ति होइन। हर्क साम्पाङको व्यक्तिगत उहाँको स्वभाव, उहाँले के बोल्नुहुन्छ त्योसँग सरोकार होइन, तर हर्क साम्पाङ एउटा चाहिँ आफैमा एउटा आन्दोलन हो। के कारणले आन्दोलन हो भन्दाखेरि हर्क साम्पाङले नयाँ विचार ल्याए, नयाँ सिद्धान्त ल्याए। यो देशमा श्रम गरेर खानुपर्छ, विकासको लागि श्रम आवश्यक छ, समृद्धिको लागि श्रम आवश्यक छ, उत्पादनसँग जोडिनुपर्छ, प्रकृतिको संरक्षण गर्नुपर्छ भनेर आए। अब हर्क साम्पाङ एउटा व्यक्ति मात्र होइन, एउटा संस्था पनि हो। उहाँ धरानको जनताले अत्यधिक बहुमतबाट चुनेर पठाएको नयाँ विचार सिद्धान्त सहितको एउटा नेतृत्व हो। धरानका मेयर हुन्। त्यो भनेको धरानका जनताले पानी खान पाएनन्, उहाँले चाहिँ रात दिन ढुङ्गा बोकेर होइन, हामी पनि चाहिँ धरानमा गयौँ, उहाँको चाहिँ विचार सिद्धान्त उहाँसँग साक्षात्कार भयो। हिजो अस्ति आउँदा पनि हामी साक्षात्कार भयौँ।
उहाँको विचारै के छ भने यो देशको समृद्धि, यो देशको चाहिँ विकास चाहने हो भने सबै नेपाली जनता नेपालमा श्रम गर्ने, उत्पादन गर्ने, त्यो उत्पादनसँग जोडिने, प्रकृतिको संरक्षण गर्ने, संस्कृतिको संरक्षण गर्न सक्यो भने यो देशको विकास हुन्छ। र मलाई त के लाग्छ भने हर्क साम्पाङ जस्तो व्यक्तिलाई तपाईँ एक वर्षको लागि मात्रै कृषि मन्त्री बनाइदिनुहोस्, हर्क साम्पाङलाई यो देशमा आजको चाहिँ 100 गुणाले उत्पादन बढ्छ। कुनै पनि चाहिँ कृषि उत्पादन विदेशबाट नेपालमा जनतालाई खुवाउनुको लागि नेपालमा आयात गर्नु पर्दैन। त्यति मात्रै होइन, हर्क साम्पाङ जस्ता 10 जना नयाँ विचार र श्रम संस्कृतिका नायकहरू, आफै भ्रष्टाचार नगर्ने, पारदर्शी राजनीति गर्ने यस्ता व्यक्ति 10 जना मात्रै ल्याएर यो देश जिम्मा लगाउने हो भने तपाईँ 5 वर्षमा यो देश के सक्नुहुन्छ गर्नुहोस्। तपाईँहरू नयाँ युवाहरू हर्क साम्पाङ, बालेन शाह, रवि लामिछाने, गोपी हमाल जस्तै होइन, त्यस्तै व्यक्तिहरू, अथवा गगन थापालाई पनि ल्याउँ, अथवा चाहिँ अब एमालेमा त खोज्नुपर्छ, अब महेश बस्नेतलाई ल्याएर भएन, विवादित एनमहर जस्ता मान्छेले ल्याएर भएन, गोकुल बास्कोटा ल्याएर भएन, विष्णु पौडेल जस्तो चाहिँ होइन, अब उता ललिता निवास जोडिया छ, कहिले कता जोडिया छ, ल्याएर भएन। केपी ओली त झन् यति ओम्नीदेखि होइन अहिलेको यो मिनबहादुर गुरुङको 11 रोपनीसम्म, यस्ता बाहेक एमालेमा नि त कोही त होला नि होइन।
भीमरावल थियो, त्यो पनि पठाए होइन।
अब भीमरावल थिए एमाले, उनलाई हटाए, अब बाँकी बामाले छन्, एमाले पनि नभनौँ, केपी ओली एन्ड कम्पनी उर्फ बामाले भन्दा बाहेक त एमाले त त्यहाँ छैनन् होला नि, त्यसमा पनि खोजौँ न, अझै पनि त्यो बिन्दा पाण्डे भन्ने बाँकी छन्, अष्टलक्ष्मी शाक्यहरू बाँकी छन्, केही शालीन केही चाहिँ नेताहरू त छन् नि त, उनीहरूलाई ल्याउँ।
एक केही नेताहरू एमाले पनि खोज्न सकिन्छ,
एमालेमा केही छिटपुट छ नि त दुई चारजना।
तर बहुमत ल्याउने अरे अब 84मा एमाले 15 वर्ष राज्य चलाउने भनिरहेछन् एमालेका नेताहरूले।
एमालेमा होइन, बहुमत होइन, बहुमतको सरकार चाहिँ होइन संसदै भङ्ग गरेर हिँडेका हुन् केपी ओली। केपी ओली चाहिँ भोलि चाहिँ बरु के गरे हुन्छ भने केपी ओली र अहिलेको शेरबहादुर देउबा, केपी ओली, विष्णु पौडेल अनि यही चाहिँ एन महर, तपाईँको चाहिँ गोकुल बास्कोटा, महेश बस्नेत लगायतका चाहिँ बरु बामाले भनेर एमालेको नाम चेन्ज गरेर बामाले केपी ओली एन्ड कम्पनी भनेर एउटा चाहिँ बरु व्यापार सुरु गरे हुन्छ क्या। उहाँसँग केपी ओलीसँग चाहिँ अकुच धन सम्पत्ति छँदैछ, केपी ओलीसँग छ।
ए केपी ओलीसँग पैसा छ, राष्ट्रको नाममा पैसा दिए।
सुन, केपी ओली, भीम रावल, अर्को के अरे के महासेठ भनेर ल्याएका छन् व्यापारी अर्को होइन, यिनीहरूको लगायत बरु कम्पनी खोले हुन्छ क्या। एमाले विघटन गर्दै भयो, केपी ओली एन्ड कम्पनी भनेर एउटा ठुलो कम्पनी यति ओम्नी जस्तै चलाउनु, बरु व्यापार गर्नतिर लाग्नु पैसै चाहियो हो भने, धन सम्पत्ति नै चाहियो हो भने